आउन पाउँदा धेरै खुसी लागेको छ। यति धेरैजना तपाईँहरू विभिन्न ठाउँमा सेवकाई गरिराख्नु भएको छ अनि आफ्नो आफ्नो काम कुराहरू पनि गरिराख्नु भएको छ। अनि प्रभुलाई धेरै धन्यवाद। परमेश्वरको हरेकको जीवनमा एउटा ठुलो योजना छ अनि त्यो योजना बुझ्ने र उहाँको उद्देश्य बुझ्ने मानिसहरूको निम्ति जहाँ पनि आनन्द र रमाइलोको कुरा छ। हामीले मिसनरीहरू पठाउन सकेनौँ होला, तर टेन्ट मेकिङ मिसनरीको रूपमा तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरू आफै काम गर्दै बिचरा भन्न त मिल्दैन होला है, तर बिचरा भनेको चाहिँ नराम्रो उसमा त होइन, तर तपाईँहरू आफै काम गर्दै कसैले पनि कर नलगाउँदै नै परमेश्वरको योजना, परमेश्वरको दर्शन, परमेश्वरको उद्देश्यलाई बुझेर त्यस्तो गाह्रो काम गर्दा गर्दै रात नभनी दिन नभनिकन पनि सेवा सङ्गतिमा तपाईँहरू लागिरहनु भएको छ, आइराख्नु भएको छ। अनि तपाईँले मौका पाउनु भएको अवस्थामा आफ्नो साथीहरूलाई पनि प्रभुको विषयमा भन्नुभएको छ। यो ठुलो काम हो। मानिसको निम्ति परमेश्वरको एउटै मात्र योजना खासमा मुक्ति दिन, अनन्त जीवन दिन, मानिसलाई स्वर्ग लानको लागि हो। मानिसले विचार गर्ला होइन विभिन्न कुराहरू, अहिले ग्यालेक्सीको कुराहरू गर्दाखेरि, मानिसको अध्ययनको, ताराहरूको अध्ययन गर्दाखेरि त्यो पो महत्त्वपूर्ण हो कि आजभोलिको यो विभिन्न के के 3G रे, 3 4G रे, अनि स्मार्टफोन रे, आइफोन रे, आइप्याड रे, विभिन्न कुराहरू गर्दा त्यस्तो होइन पत्ता लगाउने मानिसहरू पो कति महत्त्वपूर्ण व्यक्ति हो, त्यो पो राम्रो होला, अनि परमेश्वरको निम्ति ती कुरा पो होला भन्ने जस्तो धेरै मानिसले सोचेका होलान्। तर खासमा चाहिँ परमेश्वरको निम्ति एउटै मात्रै इन्ट्रेस्ट, एउटै मात्रै चासोको विषय भनेको चाहिँ पापी मानिसहरूलाई उद्धार गर्नु हो, अरू कुनै पनि कुरा छैन। हामी गरिब होउन्जेलसम्म चाहिँ कहिले खान पाउला र एक छाक खान पाए हुन्थ्यो, त्यसपछि एउटा सानो कोठा भए हुन्थ्यो, त्यसपछि सानो एउटा घर भए हुन्थ्यो, अनि त्यसपछि दुई तला भए हुन्थ्यो बालमा दिएर, अनि त्यसपछि म सेवकाईमा पुरा लाग्न सके हुन्थ्यो, त्यस भएपछि एउटा मोटरसाइकल भए हुन्थ्यो, त्यसपछि एउटा गाडी भए हुन्थ्यो, त्यसपछि एउटा आफ्नै हेलिकप्टर भए हुन्थ्यो। यो विभिन्न यो इच्छा चाहनाका कुराहरू चाहिँ बढ्दै जाने कुराहरू हुन्। तर परमेश्वरको एउटै इच्छा योजनाका कुरा चाहिँ मानिस जातिलाई बचाउनु हो, मानिस जातिलाई उद्धार गर्नु हो। होइन, विभिन्न अहिले पत्ता लगाएका कुराहरू हेर्दाखेरि त्यो पो एकदमै महत्त्वपूर्ण कुरा हो कि जस्तो हामीलाई लाग्न सक्छ। तर खासमा चाहिँ परमेश्वरको एउटै इच्छा चाहना, इन्ट्रेस्ट भनेको मानिस जातिलाई, पापी मानिसलाई उद्धार गर्नु हो। उहाँ त्यसैको लागि आउनुभयो। अनि त्यही काम कुरामा आज हामीलाई पनि उहाँले बोलाउ दिनुभएको छ। हामी जुनसुकै ठाउँमा रहौँ, जेसुकै काम गरौँ, तर परमेश्वरको महिमाको लागि परमेश्वरको जुन उद्देश्य, दर्शन र योजनाको कुरा छ त्यो हामीले पुरा गर्न सकेका हौँ। त्यसैको लागि परमेश्वरले हामीलाई चुन्नुभएको, त्यसैले हामीलाई बोलाउ दिनुभएको, त्यसैको लागि यस संसारमा उहाँले राख्नुभएको छ। धन सम्पत्तिका कुराहरू त्यस्तै हुन्। धेरै धनी मान्छे एकैचोटि गरिब पनि हुनसक्छ, गरिब मान्छे एकैचोटि धनी पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दछ, धनी मानिसहरूले घमण्ड नगरोस् आफ्नो पैसामा, होइन, तर प्रभुमा नै बरु घमण्ड गरोस्। गरिब मानिस पनि निराश हुनु पर्दैन, परमेश्वरको योजनामै छ, परमेश्वरको उद्देश्यमै त्यो व्यक्ति त्यहाँ छ। परमेश्वर तपाईँद्वारा ठुलो काम गर्न चाहनुहुन्छ अनि त्यसैमा परमेश्वरको महिमा पनि हुन्छ। कोही पनि गरिब भएर नखाइकन बसेको छैन, होइन? कोही पनि धनी भएर धेरै खान सक्दैन। एक मानाको चामलको त्यो पेटै हो क्यारे। खासमा धेरै धनी मानिसले झन् खान नसकेर के गरौँ कसो गरौँ भइराखेको छ। कसैलाई डायबिटिज रे, कसैलाई प्रेसर रे, कसैलाई के रे के के गर्दाखेरि आजभोलि मिठो मिठो पनि खानु हुँदैन भन्छ क्यारे, होइन? अब अहिले एउटा प्रिन्सिपल आएको छ, सबै स्लिम हुनुपर्छ भन्ने। अनि यहाँ दिदीबहिनी स्लिम स्लिम भएर मलाई डर पनि लाग्यो, कसै के खाएको होला, फेरि शरीरमा बल ताग्दै नपुग्ला। अनि मान्छेको केही न केही उसमा आफ्नो आफ्नै उसमा परमेश्वरले राख्नु भएको छ, त्यसमा चिन्ता लिनु पर्दैन। परमेश्वरको योजना छ, परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। अनि यहाँ आज हामीहरूको यहाँ विषय दिएकोमा चाहिँ खासमा हामी ज्योतिमा हिँड्ने भन्ने कुरामा छ। अनि म एकदमै सानो, सबैले जानिराखेको, बुझिराखेको, अनि मैले पनि आशिष पाएको कुरा, अनि तपाईँले पनि आशिष पाइराख्नु भएको होला। अनि त्यसलाई हौसलाको लागि म यो मत्ती रचित सुसमाचार 5 अध्यायको 13 पददेखि लिएर 16 पदसम्मको खण्डबाट तपाईँहरूसँग म आज बोल्न गइराखेको छु, बाँड्न गइराखेको छु। गस्पल अफ म्याथ्यू, त्यसको च्याप्टर 5 Verses 13 through 16. मत्ती 5 अध्याय अनि त्यसको 13 पददेखि लिएर 16 पदसम्मको खण्ड म एकचोटि पढ्छु। अनि त्यसपछि यो खण्डबाट हामी एक दुई कुराहरू ज्योतिको विषयमा, नुनको विषयमा, हामीहरूको मिसन कामको विषयमा अलिकति हामी हेर्नेछौँ। यसरी लेखिएको छ, शीर्षकमा दिएको छ नुन र ज्योति। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। ख्रीष्ट येशूले शिक्षा दिनुभएकोमा हामीलाई भनेको छ, हामीहरू चाहिँ पृथ्वीका नुन र ज्योति हुनुपर्दछ। यस संसारको निम्ति नुन, यस संसारको निम्ति ज्योतिको रूपमा हामी जुनसुकै ठाउँमा गए पनि, जहाँ जे काम गरे पनि हामी त्यसको निम्ति जिउनुपर्छ। तिमीहरू पृथ्वीका नुन, नुनको अर्थ खासमा स्वाद दिने, अनि साँच्चै नै अर्थ मात्रै नभएर यसले काम नै गर्छ। नुनको विषयमा हामीले धेरैपल्ट सुनिसकेका छौँ। यसले प्रिजर्भ गर्ने काम, यसले कुहिनदेखि बचाउने काम पनि यसले गर्छ। नुनले मानिसहरूलाई स्वाद दिन्छ। तरकारी, मासु जेसुकै हामी पकाउँ, नुन छैन भनेदेखि चाहिँ खल्लो हुन्छ। अनि कति नै मिठो होला भनेर खाएको पनि सबै कुरा रङ, सबै कुरा अरू अरू मसलाहरू राखेर गरे तापनि, तर जब नुन हुँदैन अनि स्वाद हुँदैन अनि खल्लो हुन्छ। त्यस्तै प्रकारले नुनले खासमा यो मानिसहरूको सामु भिज्ने काम, उनीहरूलाई समेत पनि स्वाद दिने काम चाहिँ नुनले गरिरहेको। नुनले अर्को काम के गर्छ त भन्दाखेरि फेरि यो मलको काम पनि गरेको पनि हामी पाउँदछौँ। नुनको विषयमा यी विभिन्न चरित्र स्वभावका गुणका कुराहरू हामी पाउँदछौँ। अर्को एउटा नुनको गुणको कुरा गर्दा चाहिँ नुनले जबसम्म हल्ला गर्छ तबसम्म त्यसले तरकारीलाई स्वादिलो बनाउन सक्दैन। ढिक्का नुन पाउँछौँ नि आजभोलि, आजभोलि त भन्नु पहिलाको उसमा ढिक्का नुन चाहिँ के हुन्छ त, तरकारीमा त्यो गल्दैन भन्दै खङ्लङ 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 भइरहेको हुन्छ। अनि त्यसको अर्थ चाहिँ त्यो तरकारीभित्र, सागसब्जीभित्र, मासुभित्र त्यो गलेर भित्र पस्न सकेको छैन। अनि नुनको नुन नै त्यहाँ बसिराखेको हुँदछ अनि नुनले स्वाद दिन सक्दैन। कतिपल्ट हामीहरूको क्रिस्चियन जीवनको विषयमा हामी कुरा गर्दाखेरि पनि परमेश्वरले हामीलाई तिमीहरू संसारका नुन हौ भनेर उहाँले भन्नुभयो। नुनको अर्थ के हो? अघि नै मैले भने, अब हामीहरू पनि खासमा ढिक्का नुन भएर त्यत्तिकै म नुन हुँ र म स्वाद दिने व्यक्ति हुँ भनेर कडाइ हिँड्ने कुरा मात्र नभएर तर हामी चाहिँ मानिसको हृदयभित्र, मानिसको जीवनभित्र प्रभाव पार्ने, मानिसलाई स्वाद दिने, हामीप्रति आकर्षण गर्ने, हामीले उनीहरूलाई उनीहरूको जीवनलाई रमाइलो बनाइदिने, आनन्द बनाइदिने, आनन्दित बनाइदिने काम कुराहरू हामीले गर्नुपर्दछ। संसारका अहिलेको कुराहरूलाई हामीले हेर्ने हो भनेदेखि साँच्चै नै पहिला पहिलादेखि नै होला, तर अहिले धेरै नै अझ कुहिँदै कुहिँदै गइराखेको कुरा हामी पाउँदछौँ। तर यो कुरा चाहिँ बाहिरका मानिसहरूले बुझेको छैन। संसार कुहिँदै गइराखेको छ। यसो हेर्दाखेरि त झन् रमाइलो, झन् राम्रो, झन् विभिन्न डिस्कभर यो गर्दै गर्दै किसिम किसिम यस्तो रमाइलो पारिरहेको छ, राम्रो गरिरहेको छ जस्तो हामीलाई लाग्न सक्छ। तर बाइबलले भनेको कुरा चाहिँ नैतिक पतनको कुरा हो। नैतिक पतन, मानिसहरू जे पनि गर्ने, मानिसहरू जे पनि खाने, मानिसहरू जे पनि बोल्ने, जथाभावी गर्ने, आफ्नो जीवनको महत्त्व, अरू मानिसको जीवनको महत्त्व पनि नराखिकन आफ्नो जीवनको लागि, फाइदाको लागि, स्वार्थको लागि मानिस जे पनि गर्ने, व्यभिचारका काम कुराहरूदेखि लिएर अरू धेरै धेरै अनैतिक काम कुराहरू मानिसले आज गरिराखेका छन्। यो चाहिँ एउटा आत्मिक रूपमा कुहिएर गइराखेको संसारको विषयमा बाइबलले बताउँदछ। अनि हामी चाहिँ परमेश्वरबाट पाएको चरित्र, गुण, स्वभावमा हामी नुनको एउटा जिम्मेवारी लिएर नुनको काम गर्ने व्यक्तिहरू, ती मानिसहरूलाई कुहिनदेखि बचाउने, प्रिजर्भ गर्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। मानिसहरूलाई जीवन दिने, मानिसहरूलाई स्वाद दिने, मानिसलाई रमाइलो बनाइदिने अर्को प्रकारले, अनि सांसारिक कुरा र शारीरिक कुराहरूले होइन, तर परमेश्वरको वचनबाट, एकदमै आत्मिक कुराबाट मनमा शान्ति, सुरक्षा, रमाइलोपन, खुसी, यो कुरा चाहिँ हामीले अरूहरूलाई दिनुपर्दछ। नुनको विषयमा यहाँ कुराहरू गर्दा यही कुरा हामी पाउँदछौँ। अब अर्को कुरा हामीले हेर्ने हो भनेदेखि यहाँ एउटा कुरा गरेको छ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? नुनको स्वाद गयो भने कामको छैन। हामी क्रिस्चियनहरूले पनि, ख्रिस्टमा विश्वास गर्ने मानिसहरूले पनि हामीले ख्रिस्टको चरित्र, ख्रिस्टको स्वभाव, ख्रिस्टको गुण, ख्रिस्टको चरित्रका कुराहरू, गुणका कुराहरू यदि हामीले राख्दैनौँ भने, हामीले त्यो चरित्रबाट जिएर देखाउँदैनौँ भने, नुनको स्वाद छैन भने त्यो हामी केही कामको हुँदैन। हामी संसारमा छौँ या छैनौँ त्यसको केही अर्थ हुँदैन, त्यसको केही मतलब हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ भनिरहेको नुनको स्वाद गयो भने केही कामको छैन। नुनको स्वादलाई हामीले राखिराख्नुपर्छ। नेपालीमा एउटा भनाइ छ, अब यसमा मिल्छ कि मिल्दैन थाहा छैन, फर्सी जति पुरानो भयो उति कुहिँदै जान्छ र, होइन? कति क्रिस्चियनहरू पनि कतिपल्ट झन् राम्रो परमेश्वरको गुण, चरित्र, स्वभावले अझ नुनिलो, अझ स्वादिलो, अझ राम्रो हुनुपर्ने, तर जति पुरानो हुँदै गयो उति नै परमेश्वरदेखि कतिपल्ट टाढा हुँदै गइराखेको, परमेश्वरदेखि टाढा हुँदै गएको। अनि अब यो क्रिस्चियन के हो र, चर्च जाने पनि के हो र, यो सधैँ गइराख्ने कुरा त हो नि, सधैँ गरिराख्ने त हो नि भनेर मान्छेले हलुकासँग लिएको कुराहरू पनि हामी पाउँदछौँ। तर क्रिस्चियन गुण, चरित्र, स्वभावको कुरालाई नुनको जुन कुरा गरेको छ त्यसको स्वाद गयो भने, स्वाद रहेन भने त्यो मान्छेको जीवनको केही अर्थ हुँदैन। हामीको जीवनको अर्थ त्यति बेलासम्म मात्र हुन्छ जबसम्म हामी स्वाद दिन सक्दछौँ, जबसम्म हामी ख्रिस्ट येशूको गुण, चरित्र, स्वभावलाई हामी लिँदछौँ, तबसम्म मात्रै हामीको जीवनको महत्त्व हुन्छ। बाहिरी मानिसको निम्ति त केही न केही होला, तर परमेश्वरको दृष्टिकोणमा हामीले चाहिँ त्यति बेलासम्म मात्र महत्त्व हुन्छ जब हामी त्यो स्वाद दिन्छौँ। बाहिरकै मानिसहरूलाई पनि हामीको जीवनको अर्थ हुँदैन, मतलब पनि हुँदैन, किनभने हामी कुनै प्रभाव पार्न सक्दैनौँ, कुनै पनि स्वाद दिन सक्दैनौँ, कुनै पनि कुरामा उसलाई हामीले रमाइलो बनाउन सक्दैनौँ, उसलाई फाइदा दिन सक्दैनौँ भनेदेखि हामीको जीवनको केही अर्थ हुँदैन। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हो, स्वाद दिनुपर्छ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। भ्यालुलेस, मूल्यहीन, अब त्यसको केही कामको हुँदैन। खुट्टाले कुल्चने, बाहिर फालिने, त्यसको अर्थ मतलब छैन। तपाईँ जति नै जहाँसुकै गए पनि होइन, तपाईँ क्रिस्चियन भनेर चिन्दैन, क्रिस्चियनको तपाईँले गुण स्वभावको कुरा, चरित्रको कुरा, बोलीको कुरा तपाईँ गर्नुहुन्न, तपाईँ को को हो त्यो केही अर्थ, केही मतलब नभएको हुन्छ। नुनको स्वाद हामीले राखिराख्नुपर्छ। नुनको स्वादलाई जान दिनु हुँदैन, होइन भनेदेखि चाहिँ एउटा फालिन योग्यको, बेमतलबको, वर्थलेस, युजलेस, मिनिङलेस, भ्यालुलेसको कुरा हामीको जीवनमा त्यो केही न केही त्यो, अनि कसैले पनि चिन्दैन पनि, मतलब पनि राख्दैन, तपाईँले केही प्रभाव पनि पार्न सक्नुहुन्न, त्यसको अर्थै छैन।
प्रभुले तपाईँ र मलाई चाहेको कुरा चाहिँ के हो भन्दा नुन बनेर मानिसलाई प्रिजर्भ गर्ने, मानिसलाई जीवन दिने, मानिसलाई सहायता गर्ने, मानिसलाई स्वाद दिने, होइन, उनीहरूको जीवनमा पनि मिनिङ दिने काम कुराहरू चाहिँ हामीले गर्नुपर्छ। यो प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। दोस्रो गुणको कुरामा प्रभु येशू ख्रीष्टले 14 पददेखि भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। हामीहरूलाई संसारको ज्योतिको रूपमा उहाँले राख्नु भएको छ। यूहन्ना 8:12 सबभन्दा पहिला उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, म संसारको ज्योति हुँ। मेरो पछि हिँड्ने, मेरो पछि लाग्ने मानिसहरू कोही पनि अँध्यारोमा हिँडडुल गर्नु पर्दैन। येशू संसारको ज्योति हुनुहुन्छ। ज्योति भनेको हाम्रो बाहिरी उसमा हामीले हेर्नु हो भनेदेखि चाहिँ एउटा उज्यालो दिने, चमकको कुरा, होइन, त्यो हामी पाउँदछौँ। तर यहाँ ज्योतिको कुरा गरेको चाहिँ खासमा ज्ञान, परमेश्वरको ज्ञान, परमेश्वरमा डोर्याउने, परमेश्वरलाई चिनाउने, परमेश्वरलाई प्रकट गर्ने, रिभिलिङ काम गर्ने, रिभिलरको रूपमा उहाँ आफैले प्रकट गरिदिने, मान्छेलाई देखाइदिने, मान्छेलाई चिनाइदिने, परमेश्वर चिनाइदिने काम, परमेश्वरतिर अगुवाई गर्ने, परमेश्वर कहाँ डोर्याउने, गाइड गर्ने काम यो ज्योतिले गर्दछ। बाहिरी ज्योतिकै कुरा गर्दाखेरि पनि ज्योतिमा रमाइलो हुन्छ, होइन, उज्यालोमा के छ, कस्तो छ, खाल्टो छ, ढुङ्गा छ, चेयर छ, के छ, यी सबै कुराहरू देखिन्छ। तर अन्धकारमा चाहिँ केही पनि देखिँदैन। अन्धकारमा अन्यलपन आउँछ, ज्ञानको कमी। ज्ञानको कमीले गर्दाखेरि, मान्छेले थाहा नपाएको कारणले गर्दाखेरि त्यहाँ डर, चिन्ता, फिक्रीको कुरा हुँदछ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसारको ज्योति हुँ, तिमीहरू मेरो पछि लाग्यो भने केही कुरामा चिन्ता लिनु पर्दैन। अन्धकारमा यो के होला, कसो होला, के हो, यी कुराहरूमा चिन्ता लिन पर्दैन। परमेश्वरको ज्ञानको विषयमा उहाँले सबै कुरा हामीलाई देखाउनुहुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ जानुपर्छ, कहाँ जानु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, कस्तो व्यवहार गर्नुपर्छ, कस्तो व्यवहार गर्नु हुँदैन, यी सम्पूर्ण कुराको ज्ञान ज्योति ख्रीष्ट येशू हुनुहुन्छ।